दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। सदाझैँ आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई अवगत छ, मैले कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताका तस्तै प्रस्तुत गर्दै आएकी छु। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि निरन्तर रूपमा अगाडि बढिरहेको छ सुनापति गाउँपालिका रामेछाप र विशेष गरेर राज्यको यो लामो समयको बन्दाबन्दीको अवस्था कस्तो रह्यो र त्यहाँका नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ, विकासका गतिविधिहरू के कस्ता भएका छन्, नीति तथा कार्यक्रमहरू कहिलेबाट कार्यान्वयन पक्षमा जान्छन्, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र हामीसँग संवादमा जोडिसक्नु भएको छ धावा लामा, सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो अवस्था विशेष गरेर त्यहाँका सुनापति गाउँपालिकाका नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको अवस्था कस्तो छ, तपाईँ केमा व्यस्त हुनुहुन्छ आजभोलि?
सबभन्दा त अझ यो देशमा आइरहेको महामारी कोभिड-19 को बारेमा अहिले हामी सजग र सतर्क छौँ र हामी सबै सुनपति गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई अहिलेसम्म कोभिड जुन छ नि यो भाइरसले अहिलेसम्म छोएको छैन। यो ठाउँमा अहिलेसम्म अहिले आइसोलेसनमा एउटा पनि मान्छेहरू छैनन् र अहिले हामी शान्तपूर्वक रूपमा हामी सुस्वास्थ्यमा र अहिले हामी राम्रै किसिमबाट हामी बसिरहेका छौँ।
हजुर, त्यहाँका नागरिकहरूको स्वास्थ्य स्थिति ठिक छ?
यहाँको नागरिकको अहिलेसम्मको मितिसम्म चाहिँ सबैलाई चाहिँ आराम र यहाँ कुनै त्यस्तो किसिमको प्रभावहरू पार्ने छैन र परेको छैन।
अलिकति म जोड्न चाहेँ कोभिड-19कै विषयलाई लिएर। कोभिड-19को रोकथाम र नियन्त्रणका लागि सुनापति गाउँपालिकाले यो 6 महिनाभित्र के कस्ता कदमीहरू चाले, के कस्ता कार्यहरू गरे, अलिकति छोटकरीमा केही जानकारी गराइदिनुहुन्छ कि?
हामीले यो गाउँपालिकामा रहेका सबै स्वास्थ्य चौकीहरूलाई हामीले सूचित गरेर हामी सबैलाई चाहिँ अहिले चुस्त र दुरुस्त बनाएका छौँ र हामीले सबै वडाहरूमा क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने भनेर हामी सबै व्यवस्थाहरू गरिरहेको छ। र अर्को कुरा, विदेशबाट आउने केही हाम्रा नागरिकहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर PCR गरेर उहाँहरूलाई चाहिँ बिदाई गरिसकेको छ र अहिले हामीले फेरि त्यस्तो किसिमको चाहिँ नहोस् भनेर हामी सतर्कता अपनाउँदै सामाजिक दूरी कायम गर्दै र सबै जनताहरूलाई आफ्नो घरबाट बाहिर ननिस्किने र ऊ चाहिँ सुरक्षितसँग बस्ने सबै आह्वान गर्दै अहिलेसम्म चाहिँ हाम्रो गाउँपालिकामा सतर्कता छ र सबै व्यवस्थाहरू सरकारले गर्नुपर्ने आफ्नो भूमिकाको बारेमा, स्वास्थ्यको बारेमा अहिले हामी सतर्कता भएर अहिले जनस्वास्थ्य कर्मचारीहरू र प्रहरी जवानहरू, जनप्रतिनिधिहरू, हाम्रो कर्मचारी मित्रहरू, हामी सबैजना अहिले सतर्कताको रूपमा सबै जनताको माझमा पुग्ने र कामहरू गरिरहेका छौँ।
हजुर, पछिल्लो अवस्थामा विदेशमा धेरै नागरिकहरू रोजगारी गर्न नसकेर त्यहाँ बस्ने वातावरण नभएर पनि फर्किएका छन्। तपाईँको गाउँपालिकामा कति जति फर्किए, अब कति जति आउँदैछन्, तिनीहरूको लागि कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
होइन, उहाँहरू अहिलेसम्म आउनुभएका हाम्रा केही मात्रै आउनुभएको छ र सुनपति गाउँपालिकाका चाहिँ बढीभन्दा बढी चाहिँ अनि युरोपियन राष्ट्रहरूमा छन् र खाडीमा अलिक कम छ, त्यस कारणले इन्डियामा धेरै कम छन् र विदेशबाट आउने साथीहरूलाई हामीले सबै कुराहरू मिलाएको छ। हामीले चाहिँ उहाँहरूले जे भन्नुहुन्छ उहाँले होम क्वारेन्टाइनमा बस्ने र उहाँले हाम्रो गाउँपालिकाले तयारी गरेको क्वारेन्टाइनमा बस्ने या काठमाडौँमा नै बस्ने, ती चिजहरूलाई चाहिँ उहाँहरूलाई बस्ने कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमै हामी व्यवस्थापन गर्छौँ भनेर हामीले कुरा गरिरहनु रहेको छ र अहिलेसम्म त्यस्तो किसिमको चाहिँ भएको छैन। अहिलेसम्म साथीहरू त्यस्तो ताप प्राप त्यस्तो किसिमबाट साथीहरू धेरै आउने चाहिँ छैन।
हजुर, ती आएका नागरिकहरू अब फर्किन्छन् फर्किँदैनन्, यदि बस्यो भने सुनापति गाउँपालिकाको स्थानीय स्तरमै ती नागरिकहरूले केही काम गरेर जीविकोपार्जन गर्न सक्छन्, कस्तो वातावरण बन्छ, के गर्दै हुनुहुन्छ यी नागरिकहरूको लागि?
अहिले हामीले उहाँहरू आउनुभयो भने हामी चाहिँ गाउँमै बस्ने, गाउँमै हामीले चाहिँ जीविका आर्जन गर्नको लागि हामी काम गर्छौँ भन्नेलाई योग्यता क्षमताको आधारमा के काम गर्नुहुन्छ उहाँहरूले, हाम्रो गाउँपालिका उहाँहरूलाई सहयोग गर्न तयार छौँ। र सबभन्दा पहिला त हामीले अहिले हाम्रो चाहिँ आउने मान्छेहरू जुन विदेशबाट आउनुभएका साथीहरू कुनै कृषिमा कुनै पशुमा यस्तै चिजहरूमा लागिरहेको छ। अहिले उद्योग धन्दा कल कारखाना खोल्ने त्यस्तो किसिमको चिज छैन, किनभने आजदेखि मात्रै लकडाउन हटेको छ। त्यसकारण केही दिनपछि काठमाडौँ भ्यालीमा बस्ने साथीहरू आउनुहुन्छ, त्यसपछि हामी अर्को नयाँ योजनाहरू बनाएर अगाडि जान्छौँ।
हजुर, यहाँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। तपाईँले अघिल्लो वर्ष ल्याउनुभएका नीति तथा कार्यक्रम त सघाउनु भयो, यो वर्ष पनि बजेट ल्याउनु भएको छ, अब कहिलेबाट कार्यान्वयन पक्षतिर लाँदै हुनुहुन्छ? मलाई एउटा तितो लागेको कुरा यो मलाई मात्र होइन सम्पूर्ण नागरिकहरूलाई हो। असारे हिलो र धुलोमा काम गरेर जुन बजेट सघाउने, सङ्घीय सरकारको बजेट आउँदा प्रादेशिक सरकारको बजेट आउँदा ढिला आउने, कतिपय काम गर्नै नसकिने अवस्थामा पनि यो चाहिँ फर्सटको लागि भए पनि काम गरिएको छ। अब तपाईँ चाहिँ कहिलेबाट सुरु गर्दै हुनुहुन्छ, कहिलेसम्ममा तपाईँले ल्याउनुभएका राम्रा र हाम्रा योजनाहरू कार्यान्वयन पक्षमा लानुहुन्छ र सघाउनुहुन्छ अध्यक्षज्यू?
अब हामीले हाम्रो नीति कार्यक्रम, हामीले नीति कार्यक्रमको बारेमा हामीले असार 10 गते हामीले नीति र कार्यक्रम ल्याए र हामीले असारको मसान्तभित्रमा हामीले बजेट पास गऱ्यौँ र त्यस पछाडि हामीले हिजो अस्ति सङ्घको प्रदेशका सरकारहरूले 25% खर्च गर्ने भनेर जुन अख्तियार आइसकेपछि अहिले हामीले कामहरू थालिरहेको छौँ। अहिले हामीले सबै प्राविधिकहरूलाई इस्टिमेटहरू तयार पार्ने र हामीले अहिले उपभोक्ता समितिहरू गठन गर्ने र अहिले आवश्यकता परेको कर्मचारीहरूको व्यवस्थापन गर्ने कामहरू हामीले अगाडि बढिसकेका छौँ र हामीले केही साथीहरूलाई गरिसकेको कामहरूको पनि हामीले भुक्तानी दिने कामहरू गरिरहेको छ। एउटै मात्रै के हो त भन्दाखेरि अहिले जुन अवस्थामा बजेट आएको छ, बजेटको सिलिङ आउँदाखेरि अलिकति बढी आउने अनि त्यसो रकम आउँदै घटी आउने यो समस्या त अब सबै ठाउँको नै भइहाल्यो। र त्यस पछाडि गइसकेपछि यो समपूर्व कोष र विभिन्न किसिमका योजनाहरू आउँदाखेरि पनि अलिकति ढिला सुस्ती हुँदाखेरि चाहिँ काम गर्नलाई अलिकति गाह्रो हुन्छ र होइन भने टाइममा आएको रकमहरूलाई हामीले जुन आर्थिक वर्षभन्दा पनि हामीले पहिला नै हामीले सघाउने र त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने कामहरू हामीले गरिरहेको छौँ। अहिले हामीसँग त्यस्तो किसिमको चाहिँ बाधा ठ्याक्कै पुग्ने खालको चाहिँ कामहरू भएको छैन।
हजुर, स्थानीय तहका प्रमुख सरकार प्रमुखहरूको विशेष गुनासो भनौँ कुराहरू पनि आएका छन्। जुन राज्यले दिएको सङ्घीय सरकारको तर्फबाट एउटा संविधान त दिएका अधिकारहरू पनि कुण्ठित गरियो, कार्यान्वयन पक्षमा लानका लागि समस्या परेको छ भन्ने छ। तपाईँका केही भनाइ छन् यसमा?
होइन, त्यो एउटा कुरा संविधानले जे अधिकार दिएको छ, संविधानको धारा 28 को 8 बमोजिम स्थानीय सरकारलाई दिएको 22 वटा अधिकार कसैले कुण्ठित गरेर गर्ने होइन र हुने पनि होइन। त्यो चाहिँ हामी स्थानीय तहमा बसेका जनप्रतिनिधिहरूलाई त्यो चाहिँ लागू गर्ने चाहिँ हिम्मत हामीले गर्नुपर्छ। हामीसँग एउटै मात्रै सोच छ, माथिको मान्छेले जे गरिन्छ त्यही हुन्छ भन्ने सोच हामीसँग छ। त्यस्तालाई चिर्दै हामीले हाम्रो आफ्नो अधिकारको कुराहरू हामी आफैले गरेर जानुपर्दछ। र अहिले जुन अधिकारहरू दिएको एकल अधिकार र जुन दुईटाको संयुक्त अधिकारहरू हुन्छ नि, सङ्घीय सरकारसँग साझेदारी हुने र प्रदेश सरकारसँग हुने, त्यस चिजलाई पनि हामीले सहकार्य र को दिशामा गएर उहाँहरूसँग सल्लाह सुझाव र हामी कोअर्डिनेसन गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। एक आपसमा अहिले सङ्घीयता भर्खर नयाँ दिशामा छ, कार्यान्वयनको दिशामा छ, त्यसलाई सफल पार्नको लागि पनि एक आपसमा हिलो च्याप्ने काम भन्दा पनि सहकार्यबाट मात्रै अगाडि बढ्नुपर्छ। र त्यो कानुनहरू बुझिसकेपछि साथीहरूले कानुन र संविधानले दिएको अधिकारहरूलाई कुनै कुण्ठित गर्ने ठाउँै छैन। त्यस कारणले हामीले कसरी व्यवस्थित गरेन, हामीले कसरी लागू गर्ने भन्ने बारेमै हाम्रो मुख्य ध्यान जानुपर्दछ।
हजुर, यहाँलाई मैले अरू पनि जिज्ञासा थुप्रै नै छन्, अब समय चाहिँ एउटा पाबन्दी नै पनि हुन्छ। शैक्षिक क्षेत्र लामो समयदेखि ठप्प छ, बालबालिकाहरू घरमा छन्, राज्य नै ठप्प भएको अवस्था छ। सुनापति गाउँपालिका तपाईँले शैक्षिक क्षेत्रमा के कस्ता कदमहरू अगाडि बढाउँदै हुनुहुन्छ, मैले तपाईँलाई यो प्रश्न राखेँ।
सबभन्दा किनभने यो लकडाउन भएको करिब करिब 7 महिना भइसक्यो र अहिले हामीले सबै चिजबाट हेर्दाखेरि मैले कोभिड-19 को र यो महामारीले यो गाउँपालिका चाहिँ अहिलेसम्म सुरक्षित छ। त्यस्तो भए पनि हामीले हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई मध्यनजर राखेर हामीले वैकल्पिक रूपबाट हामीले पठन पाठन गरिरहेका छौँ। र अहिले हामी राज्यले सरकारले जे निर्णय गरेको छ त्योभन्दा पहिला नै हामीले त किनभने त्यसलाई चाहिँ हामीले वैकल्पिक रूपबाट काम गर्दै अहिले आइरहेको छ। र त्यसले गर्दाखेरि अहिले जुन सरकारले छिटोभन्दा छिटो अब त्यो चाहिँ स्कुलहरूलाई सञ्चालन गर्ने र काम गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि हामी तुरन्त रूपमा नै कामहरू थाल्दैछौँ र अहिले हामी वैकल्पिक रूपबाटै काम पठन पाठनको कामहरू भइरहेको छ।
मलाई अर्को पनि एउटा जिज्ञासा छ मेरो चाहिँ, मेरो मात्र नभएर आम नागरिकको चासोको विषय पनि हो। कोभिड-19 भाइरसको एउटा मारामारीको विश्व नै एउटा तहल्का मचायो। नेपालमा पनि अहिलेसम्म नि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या वृद्धि भइरहेको छ, मृत्यु पनि भएका छन्। तर पनि फेरि केही समुदाय, केही सङ्घ संस्थाहरूले, केही अगुवाई व्यक्तित्वहरूले यो कोभिड-19 जुन भाइरस छ यो चाहिँ एउटा हाउगुजी बनाइयो सरकारको राज्यको तर्फबाट, यो खासै त्यस्तो होइन, यो सामान्य रोग हो, सिटामोल खाएर निको हुन्छ अनि दीर्घजीवीलाई मात्रै बढी दीर्घ रोगीलाई मात्रै यसले टच गर्छ र मृत्यु हुन्छ, त्यो त भइरहेकै पनि थियो भन्ने खालका कुराहरू आएका छन्, बसहरू चलेका छन्। यसलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको विचार?
होइन, मेरो विचारमा त यसलाई अब किनभने यो रोग चाहिँ महामारी एकै दिनमा आएर जाने कुरो पनि भएन, यो एक महिना एक वर्ष भन्ने कुरो पनि होइन। यो औषधि उपचार गर्ने प्रविधि तयार नभएसम्म यो रोग रहिरहन्छ। यो 2 वर्ष, 3 वर्ष, 5 वर्ष पनि लागिन्छ। हामीले सम्झिँदाखेरि औलो रोग भन्ने थियो, त्यो औलो रोग अहिले निर्मूल पार्ने भनेर जुन राज्य सरकारहरू लागे अहिलेसम्म पनि फाटफुटको रूपमा हामी देखिरहेका छन्।
हजुर,
र त्यस्तै डेङ्गु रोग पनि त्यस्तै हुन्, त्यही कारणले यो पनि त्यस्तै हो। त्यसलाई यसलाई चाहिँ अलिकति सतर्कता होइन, त्यस पछाडि गइसकेपछि अहिले यसलाई चाहिँ अहिलेको स्थितिमा हामीले अलिकति व्यवस्थित गरेर त्यसलाई सामाजिक दूरी कायम गरेर हामीले यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा बहस छलफल गर्दै र यसलाई यसरी बन्दी रूपमा गरेर हुँदैन, यसलाई अलिक खोक्लो बनाएर जनताको बिचमा जाने र जनतासँग नै यो कोभिडको बारेमा चाहिँ प्रशिक्षित गर्ने, जनताहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ ख्याल राख्ने र सतर्कता गर्ने, आफ्नो स्वास्थ्यको जिम्मा हामी आफै हुने भन्ने कुरालाई नै हामीले अगाडि बढाएर लगेर जानुपर्छ। र यो चाहिँ मास्क बाँड्दैमा, सेनिटाइजर बाँड्दैमा र PCR एक दुईवटालाई एक दुईजनालाई गर्दैमा यो रोग अहिले नै निर्मूल हुँदैन। त्यसको लागि पनि हामीले विकल्पहरू खोज्दै र हामीले यो नाकाबन्दी जुन छ नि त्यो यो चाहिँ जुन बन्दाबन्दी गरेर जनताहरूलाई थुनेर राखेर चाहिँ यो रोगको समस्या समाधान हुँदैन। त्यस कारणले यसलाई समाधान हुनको लागि पनि हामीले सबैले बहस छलफल गर्दै यसलाई आम जनतालाई खुल्लाम खुल्लो हिँड्न दिने, व्यवसाय गर्न दिने, त्यस्तो किसिमको चिज गरेन भने रोगले भन्दा भोकले मान्छे बढी मरिन्छ।
हजुर,
त्यसले गर्दाखेरि जनताले जोगाउने कामहरू राज्यले सरकारले गर्नुपर्छ।
पक्कै पनि अत्यन्तै सान्दर्भिक कुराहरू राखिदिनु भयो अध्यक्षज्यू। तपाईँको भनाइबाट यसरी बुझ्न सकिन्छ अब भने सामान्य अवस्थामा आम नागरिकहरू खुलेर काम गर्ने वातावरण बन्नुपर्छ र रोकिएका कामहरू पनि खुल्नुपर्छ भन्ने नै तपाईँको भनाइ हो र स्वास्थ्यतिर बढी ध्यान सजगता हुनुपर्छ भन्ने नै तपाईँको कुराहरू बुझिन्छन्। अब अर्को विषय अझै मैले यहाँलाई जिज्ञासा राखेँ। युवा स्वरोजगार कार्यक्रम भनेर अघिल्लो वर्ष अघिल्लो अघिल्लो वर्ष पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि आए, यस्तै गरेर शैक्षिक क्षेत्र अथवा विद्यार्थीहरूका लागि विशेष सहुलियत चाहिँ काम गर्न निर्ब्याजी अथवा भनौँ यसरी चाहिँ प्रमाणपत्र एउटा सर्टिफिकेट राखेर धितो राखेर पनि कल कारखाना उद्योग धन्दा खोल्न सक्ने वातावरण बन्छ भन्ने कुराहरू पनि आए, तर त्यो तितो देखियो। धेरै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि असारतिर जेठतिर आउने र त्यो बजेट सकाएर जाने खालको भएको छ। यस्तै गरेर शैक्षिक क्षेत्रमा पनि विद्यार्थीहरू लामो समयदेखि सर्टिफिकेटहरू बोकेर फनफनी घुमे, धेरै ढोकाहरू ढकढकाए, फेरि बैङ्ककोदेखि अन्य झन्झटबाट चाहिँ उहाँहरूलाई पीडा परेको छ, समस्या परेको छ, जस्ताका तस्तै फर्किएका छन्। यसमा तपाईँको भनाइ के छ? अब कसरी अगाडि बढ्ला त? बढाउँदै हुनुहुन्छ तपाईँ सरकार प्रमुख।
होइन, यो सरकारले जे यो लिनुभयो, यो कार्यक्रम गर्नुभयो, त्यो एकदम राम्रो छ। यसले सबै साथीहरूको चाहिँ बेरोजगार रहनुभएका साथीहरूको पनि मन छुने काम हो, विपन्न परिवारलाई पनि हुने र शैक्षिक जुन आफूसँगले आफूले जति गरेका छ त्यो अनुसारको मार्कसिट राखेर दिने काम त्यो सरकारको राम्रो हो। त्यसलाई अलिकति कार्यान्वयन गरेर जानुपर्दछ र त्यसलाई व्यवस्थित रूप पनि गर्नुपर्नेछ। त्यस कारणले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमका चाहिँ जुन कामहरू हामीले योभन्दा पहिला पनि गाउँका रोजगारी गर्ने मजदुरीहरूको हितलाई नै काम गर्ने खालको कार्यक्रमहरू हामीले बनाएका छौँ र यसपाल पनि हामीले त्यो कार्यक्रमलाई चाहिँ हामीले व्यवस्थित गरेर अहिले हाम्रो सबै स्थानीय तहमा स्वरोजगारको अधिकृतज्यूहरू आइसक्नु भएको छ। उहाँहरूले चाहिँ एउटा नीति र विधिमा टेकेर उहाँहरूले सबैलाई नै रोजगारी दिने कार्यक्रमलाई नै हामीले प्राथमिकता दिनेछौँ र शैक्षिक प्रमाणपत्र राखेर काम गर्न इच्छुक हुने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले त्यसको लागि गाउँपालिकाले गर्नुपर्ने सम्पूर्ण कामहरू हामी गरिन्छ र उहाँहरूलाई पाउने उहाँहरूले सुविधाहरूको लागि पनि हामी कसरी उनीहरूलाई चाहिँ हामी सहयोग गर्ने त्यो दिशामा पनि हामी लाग्नेछौँ र हामीले भनिरहेका पनि छौँ। सुनपति गाउँपालिकाको जनप्रतिनिधिहरू, कर्मचारीहरू उहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ र माथि सरकारले गरेको काम छिटोभन्दा छिटो कार्यान्वयनको दिशातिर जाने खालको कार्यविधि बनाएर आउनु पर्दछ। कार्यविधि बनेको छैन जस्तो मलाई लाग्छ र त्यो कार्यविधि बनेर आइसकेपछि हामी लागू गर्न तयार छौँ।
कृषि क्षेत्रमा अलिकति जान चाहेँ म। कृषिमा यहाँले स्वरोजगार दिनलाई युवाहरूलाई पनि लगाउँछौँ, हामीले मैले नीति तथा कार्यक्रममा पनि ल्याइसकेँ भन्नुभएको छ। के के उत्पादन त्यहाँ गर्दाखेरि राम्रो उत्पादन हुन्छ, आर्थिक वृद्धि हुन्छ र युवाहरूलाई काम दिँदै हुनुहुन्छ? दुध दही माछा मासु फलफुल केमा लगानी गर्दै हुनुहुन्छ तपाईँ?
हामीले सबै चिजमा नै लगानी गर्ने भनेर बजेट छुट्याएको छ। त्यसमा सबै युवाहरू अहिले लागि परेको छ। यसको बारेमा चाहिँ मैले धेरै साथीहरू नीतिगत रूपमा मेरो नीतिगत कुरा गर्नु पर्दाखेरि हामीले भनेको छ सुनौपतिको समृद्ध गर्नको लागि कृषि र पर्यटनै हाम्रो मूल सम्पत्ति भन्ने हामीले योजना बनाएको छ। त्यसलाई चाहिँ कुन ठाउँमा के भन्ने भन्दा मैले के गर्ने भन्नेमा चाहिँ त्यो साथीहरूको इच्छा हुनुपर्छ। त्यस कारणले कोही कुनै गाई पाल्ने, कोही भैँसी पाल्ने, दुधजन्य चिजहरू बनाउने, कोही कुखुरा खसी बाख्रा सबै चिजहरू गर्ने होइन। त्यस कारणले गर्दाखेरि कुनैले कृषि काम गर्ने, त्यो चाहिँ इच्छा अनुसारको कामहरू अगाडि बढिरहेको छौँ र अहिले हामीले सबै साथीहरूलाई चाहिँ अनुदान दिने र हामीले सहकार्य गरेर गाउँपालिका आफैले पनि सहकार्य गरेर त्यो कामलाई अगाडि बढाउने भन्ने योजनाहरू लिएर आएको छ र भूमि ब्याङ्कको स्थापना गरेको छ, बिउ भण्डारको तयारी गरेको छ, नर्सरीहरूको तयारी गरेको छ। यी चिजहरूबाट चिया बगानहरू सुरु भइसकेको छ र त्यस कारणले किबीको ब्लक, चियाको ब्लक अनि त्यसको चाहिँ अलैँचीको जोन, यी कुराहरूलाई हामीले घोषणा गरेर मकैको जोन यिनीहरू बनाएर हामी अब सबै फलफुलदेखि लिएर अनाजहरू सबैको उत्पादनमा हाम्रो साथीहरू लागिराख्नु भएको छ। त्यसलाई हामीले राज्यबाट पाउने सुविधा जनताले पाउनुको लागि हामीले जे जे कुराहरू गर्नुपर्छ उहाँहरूलाई सहयोग गर्ने र उहाँहरूलाई अगाडि बढाउने कामको लागि हामीले सहयोग गरिरहेको छौँ। अझ पनि हामी सहयोग गर्न सबै तयारी नै छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ अध्यक्षज्यू। अन्तमा समग्र यति बेलाको अवस्था यथास्थितिको बारेमा तपाईँले जानकारी दिनुभयो। सुनापति गाउँपालिकाको विषयमा विशेष गरेर भने अहिले गरेका सङ्घीय सरकार प्रादेशिक सरकारका गतिविधिहरू अथवा उहाँहरूलाई केही सन्देश र आम नागरिकलाई तपाईँका केही सन्देश छन् भने तपाईँका छुट्टा भनाइहरू राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि।
अब सबभन्दा तपाईँहरूले जे गर्नुभएको छ, तपाईँ टिभीबाट तपाईँले प्रचारात्मक कामहरू गर्नुभएको छ, त्यसकारण तपाईँलाई पनि धन्यवाद। र अर्को कुरा के हो भने आम जनताहरूलाई अहिले यो महामारी जुन फैलिएको छ कोभिड-19 को लागि, त्यसको लागि सबै साथीहरूलाई चाहिँ सजग रहने र सबै सामाजिक दूरी कायम गर्ने र हामी आफ्नो स्वास्थ्यको आफैले जिम्मेवारी लिने र हामी सबै साथीहरूलाई चाहिँ यो कोभिड-19बाट हाम्रो जीव धन धन सबैले सुरक्षित गर्ने काममा लाग्नु हुनका लागि म सबैलाई अनुरोध गर्दै र तपाईँहरूको बिचबाट बिदा हुन्छ। हस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, आफ्नो अत्यन्तै अमूल्य समय व्यस्तताको बावजुद जुन उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण त्यहाँ भएका सान्दर्भिक भनाइहरू राखिदिनु भयो, यसको लागि अध्यक्षज्यू धेरै धेरै धन्यवाद दिँदै आवश्यकता पर्दा हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। हामीलाई जिज्ञासा राख्दा र समय अनुकूल मिल्दा हामी जिज्ञासा राख्नेछौँ भन्दै यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ रामेछाप जिल्लाको सुनापति गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ धावा लामासँग हामीले संवाद गरेका थियौँ र पछिल्लो अवस्था रामेछाप जिल्लाको सुनापति गाउँपालिकाका नागरिकहरूको स्वास्थ्य स्थिति, त्यहाँ हुने विकास निर्माणका कार्यहरू लगायत अन्य विषयमा पनि हामीले जिज्ञासा राख्यौँ।
हस् ल, धन्यवाद।
शैक्षिक क्षेत्र, कृषि क्षेत्र लगायतका विषयमा पनि हामीले बढी जिज्ञासा राख्यौँ भन्दै कार्यक्रम प्रस्तोता म राधा रिमाल पनि आजको लागि निर्धारित समय सकिएको हुँदा बिदा हुन्छु। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। हवस् त, नमस्कार।